नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपालको आर्थिक विकासमा केन्द्रित रहेको उपप्रधानमन्त्री रावलको भनाई। चीनको भूमिबाट समेत तेस्रो मुलुकसँगको व्यापार गर्न पाउने व्यवस्थाबाट नेपाल लाभान्वित। चाँदीका गरगहना र सामग्रीहरूमा पनि मिसावट भेटियो। चाँदीको सामग्रीहरूमा हुने मिसावटप्रति सुन चाँदी व्यवसायीहरू अनभिज्ञ। काभ्रेका कृषकहरूले एसआरआई प्रविधिबाट धान रोप्न थाले। एउटा बिउबाट धेरै धानको गाँज फैलाउने प्रविधि भएकोले कृषकको आकर्षण बढ्दो। घरेलु सामग्रीहरूको प्रवर्धन गर्नका लागि जिल्ला स्तरको घरेलु उत्पादन सामग्रीको प्रदर्शनी, ओझेलमा परेका परम्परागत वस्तुहरूको प्रवर्धन गरिने। र बुधबार नेप्से परिसूचक 3.46 अङ्कले बढेर 1345.53 अङ्कमा कारोबार, करिब 73 करोड सेयर किनबेच। हामी निरन्तर बिजनेस न्यूजमा छौं। उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको भ्रमण नेपालको हितमा रहेको दावी गर्नुभएको छ। अहिलेसम्म भारतीय भूमिबाट मात्रै तेस्रो देशसँगको व्यापार हुने गरेकोमा अहिलेको सम्झौताले चीनको भूमिबाट समेत तेस्रो मुलुकसँगको व्यापार गर्न पाउने व्यवस्था भएकोले यसले मुलुकमा दीर्घकालीन रूपमा फाइदा पुग्ने उहाँको विश्वास छ।
काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधान तथा रक्षा मन्त्री रावलले नेपालले इन्धन सम्झौता गर्न नेपाल र चीन दुवै सहमत भए पनि तेलको मूल्य, ढुवानी कर लगायतका प्राविधिक कारणले मात्रै चीनसँग इन्धन सम्झौता हुन नसकेको जानकारी दिनुभयो। उहाँले छिमेकीहरूसँग पारस्परिक हित, लाभ र समानतामा आधारित रहेर सम्बन्धलाई अझै फराकिलो र गहिरो बनाउन लागि परेको र चीनसँग भएको सम्झौताले नेपालको आर्थिक विकास र दुई मुलुकको सम्बन्धलाई अझै प्रगाढ बनाउने उहाँले बताउनुभयो।
प्रधानमन्त्रीको भ्रमणका अवसरमा चीनसँग भएका जुन सहमति छन्, सम्झौताका आधारहरू छन् र सम्झौताहरू छन्, ती निश्चय नै नेपालको आर्थिक विकास, दुई देश बीचको सम्बन्धलाई अझ गहन बनाउने दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण छन् र यी सहमतिलाई नेपाल र चीन बीचका आजसम्म भएका सहमति, आजसम्म भएका जति पनि सम्झौता छन्, पारस्परिक हितको आधारमा गरिएका कामहरू छन्, यिनलाई ऐतिहासिक अत्यन्त दूरगामी प्रभाव पार्ने निसङ्कोच भन्न सकिन्छ।
उपप्रधान तथा रक्षा मन्त्री रावलले नेपाल र चीनबीच भएको 10 बुँदे सम्झौताले भारत पनि खुसी भएको दावी गर्नुभयो। उहाँले चीनसँग भएको सम्झौता कार्यान्वयनमा आशंका नगर्न र त्यसको लागि सबै एकजुट भएर लाग्न समेत आग्रह गर्नुभयो।
अर्को सम्झौतामा कार्यान्वयन हुँदैन होला भन्ने त्यस्तो शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन। नेपालको हितमा भएका कामहरू सरकार र जनताले सक्रियतापूर्वक हामीले त्यसमा योगदान पुर्याउँदाखेरि त्यसलाई कार्यान्वयन गर्न नसकिने नहुने कुनै पनि प्रश्न छैन। त्यसप्रति आशंका गर्नुपर्ने कुनै पनि आवश्यकता छैन, त्यस्तो गर्नु हुँदैन।
उपप्रधानमन्त्री रावलले प्रधानमन्त्रीको भ्रमणको एजेन्डा सार्वजनिक भएपछि मधेसी मोर्चा सहितका दलहरूले चिनिया राजदूतलाई ज्ञापन पत्र बुझाउनु राष्ट्रहित र स्वार्थ विपरीत काम भएको आरोप पनि लगाउनुभयो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले विज्ञप्ति जारी गर्दै विज्ञापन मार्फत प्रधानमन्त्री ओलीलाई चीन भ्रमणमा लैजाने हिमालयन एयरलाइन्सको बचाउ गरेको छ। विभिन्न संचार माध्यममा आएका विवादास्पद कुरालाई झुटो साबित गर्न नागरिक उड्डयन प्राधिकरणले विज्ञापनको शैलीमा विज्ञप्ति जारी गरेको हो। एक रिपोर्ट।
यो प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जाने क्रममा प्रयोग भएको विमान हो। यो विमान जसले प्रुभिङ उडानको अनुमति नै पाएको छैन, तर पनि यस विमानमा आफ्नो जम्बो टोली लिएर प्रधानमन्त्री चीन भ्रमणमा निक्लनुभयो। भ्रमणमा राष्ट्रिय ध्वजावाहक नेपाली वायु सेवा निगमको विमानमा नचढेर हिमालयन एयरलाइन्सको विमान चार्टर्ड गरिएपछि सर्वत्र विरोध भएको छ। त्यति मात्र नभएर प्रधानमन्त्री र हिमालयन एयरलाइन्सको सम्बन्धको बारेमा पनि निकै चर्चा चलिरहेको छ। सञ्चार माध्यममा हिमालयन एयरलाइन्सलाई लिएर निकै नै विवादास्पद कुरा आउन थालेपछि बुधबार विभिन्न पत्रिकामा विज्ञापन जसरी छापिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको विज्ञप्तिमा भने हिमालयन एयरलाइन्सलाई बचाउ गर्न खोजिएको देखिएको छ। विज्ञप्तिका अनुसार हिमालय एयरलाइन्सले गत फागुन 26 गते विमान काठमाडौँ अवतरण गराएको 2 दिनपछि परीक्षण उडान गरेको जनाइएको छ। तर हिमालय एयरलाइन्सले आफ्नो विमानको परीक्षण उडान भएको विषयमा अहिलेसम्म कुनै विज्ञप्ति निकालेको छैन। आर्थिक वर्ष 2071-72 को सरकारको नीति तथा कार्यक्रममा सरकारी कर्मचारी, मन्त्री, प्रधानमन्त्री भ्रमणमा जाँदा सम्भव भएसम्म राष्ट्रिय ध्वजावाहक जहाज प्रयोग गर्ने भन्ने उल्लेख भए पनि प्रधानमन्त्री ओलीले सम्भव हुँदाहुँदै त्यसको उल्लङ्घन गर्नुभएको छ। देशको प्रधानमन्त्री जस्तो हैसियत बोकेका व्यक्तिको कार्यलाई सबै राजनीतिक दलले चियो चर्चाको विषय बनाइरहँदा प्राधिकरणले जारी गरेको विज्ञप्तिले पनि हिमालयन एयरलाइन्सलाई बचाउ गर्न खोज्नुले झन गल्तीलाई प्रमाणित गर्न खोजेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि प्रदीप राज दाहालको रिपोर्ट।
सुनमा मिसावट भएको कुरा त सुन्दै आएको कुरा हो, तर चाँदीमा पनि मिसावट हुने गरेको खुलासा भएको छ। चाँदीमा मिसावट भएको सामग्री बिक्री हुने गरेको पाइएको छ। सुन चाँदीका व्यवसायीहरू भने चाँदीमा मिसावट हुन्छ भन्ने कुरामा आफूहरू अनभिज्ञ भएको बताउँछन्। चाँदीमा केडिएम मिसिएको धातुको प्रयोगबाट मानिसहरूमा क्यान्सरको खतरा पनि हुन सक्ने जानकारहरू बताउँछन्। एक रिपोर्ट। नेपालमा कारोबार हुने अधिकांश सुनचाँदीका गरगहना र भाडाहरू विश्वासको भरमा नै कारोबार गर्नुपर्ने बाध्यता रहेको छ। सुनचाँदी जोख्ने मेसिन त हरेक व्यवसायीहरूसँग हुने गर्छ, तर सुनचाँदीको गुणस्तर जाँच्नको लागि प्रयोग हुने मेसिन सबै व्यवसायीहरूसँग नभएको कारण सुनचाँदीलाई विश्वासकै भरमा कारोबार गर्नुपर्ने सुनचाँदी व्यवसायी महासंघको ठम्याइ छ।
चाँदीमा मिसावटको विषयमा हामीले 2.5 वर्ष अगाडि जुन चाहिँ सुन चाँदीको कारोबारमा निर्देशिकाको कति आवश्यक छ, यो गर्न पर्यो भन्ने कुरालाई नै चाहिँ यसले सम्बोधन गर्छ। अहिलेसम्म पनि यदा कदा अब हाम्रो 20,000 व्यवसायीमा एक दुईजनाको चाहिँ ध्यान केमा गइरहेको छ भने निर्देशिका जारी गर्नु अगाडि नै हो अलिकति बजार लुट्ने, यही मौकामा फाइदा लिउँ कि भनेर गरिराखेको कुरा पनि यो समाचारले पुष्टि गर्यो। हामीलाई हिजो अस्ति चाहिँ जुन चाँदीमा चाहिँ व्यापक मिसावटको चाहिँ न्युजले हामी महासङ्घलाई पनि एकदमै चस्काएको अवस्था छ।
नेपालमा लगभग 21,000 सुनचाँदी व्यवसायीहरू रहेको र तिनीहरूमध्ये 8,000 सुनचाँदी व्यवसायीहरू सुनचाँदी व्यवसायी महासंघमा दर्ता भएका छैनन्। महासंघमा आबद्ध नभएको कारण ती व्यवसायीहरूलाई आफूहरूले कारबाहीको दायरामा ल्याउन नसकेकोले उपभोक्ताहरू ठगिन बाध्य भएको सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्यले जानकारी दिनुभयो।
जुन त हिजो अस्ति इस्यु आयो त्यो पसल चाहिँ कुनै पनि सङ्गठनमा चाहिँ सदस्य छैन, सुन चाँदी व्यवसायी सङ्घसँग पनि सदस्य छैन, कुनै पनि सदस्य संस्थामा हाम्रो संस्थाको सदस्य होइन रहेछ। अनि हामीले उसलाई सचेतना गर्न सक्छौँ होइन, हाम्रो काठमाडौँ सुन चाँदीबाट चाहिँ सचेतको हिसाबले गइ पनि सक्यो, तर हामीले उसलाई केही कारवाही गर्न सक्ने अवस्था छैन, किन हाम्रो परिवार होइन, हाम्रो भित्रको सदस्य होइन। यदि हाम्रो भित्रको सदस्य हो भने उसलाई चाहिँ अफिसमै बोलाएर त्यो के कसरी भयो त्यसको त्यो चाहिँ नि अब चाहिँ नि उसको सामानहरू हामीले चाहिँ नि ल्याएर जाँच पनि सक्छौँ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ निष्कासनसम्म गरेर चाहिँ हामीले पत्रिकामा समेत उसको चाहिँ पसलको पनि चाहिँ इस्यु गरेर त्योलाई खारेज गर्न सक्थ्यौँ। तर हाम्रो सदस्य नै नभएको हुनाले हामीले सचेतना चाहिँ बजारमा गरिसक्यौँ, तर हामीले कारवाही गर्ने अधिकार हामीलाई केही सरकारले दिएन।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनमा चाँदीको गरगहना तथा भाडामा 60 देखि 70% सम्म केडिएम धातु मिसावट गरी उपभोक्तालाई बिक्री गर्ने गरेको पाइएको छ। यसरी मिसावट गरी बिक्री गर्न राखिएका चाँदीका सामग्रीहरूको मूल्य भने व्यापारीले 100% नै लिने गरेका छन्। विभागका महानिर्देशक गोकुल प्रसाद धितालको रोहबरमा अनुगमन गर्दा यस्तो मिसावट गरी चाँदीको सरसामग्री बिक्री गरेको भेटिएको बताउनुभयो।
चाँदीको चाहिँ व्यापक मिसावट गरेर विभिन्न किसिमका सामानहरू बिक्री वितरण भइराखेका छन् भन्ने जानकारी प्राप्त हुन आएको आधारमा यो चाहिँ अनुगमन गरिएको हो। र अनुगमन गर्दाखेरि सम्बन्धित व्यापारीले नै त्यो कुरो चाहिँ हामीले चाहिँ अब अलि ठुलै मात्रामा त्यो क्यालिबर भन्छ क्यारे, क्यालिबर चाहिँ मिसावट गरेर यो चाहिँ बनाएका हौँ भन्ने खालको चाहिँ उसले चाहिँ भनाइ प्रत्यक्ष नै उसले राखेको छ।
चाँदीको सामग्री प्रयोग गर्दा स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने मान्यताका कारण उपभोक्ताहरूमा चाँदीको भाँडा प्रयोग गर्ने प्रचलन बढ्दै गएको छ। यही मान्यतालाई अवसरको रूपमा लिई ठगी गर्ने व्यवसायीहरू मौलाउँदै गएका छन्। यसलाई नियन्त्रण गर्नका लागि भए पनि सुनचाँदीको गुणस्तर जाँच्ने मेसिन प्रत्येक पसलहरूमा राख्न जरुरी छ। साथै यसको प्रभावकारी अनुगमन पनि हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। रुकुममा उत्पादन गरिएका घरेलु सामग्रीहरूको प्रवर्धन गर्नका लागि जिल्ला स्तरको घरेलु उत्पादन सामग्रीको प्रदर्शनी गरिएको छ। प्रचारको अभावले ओझेलमा परेका स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि घरेलु सामग्री प्रदर्शनी गरिएको हो।
प्रदर्शनीमा पुराना तथा ओझेलमा परेका सामग्रीहरू मान्द्रो, स्याकु, डोको, ढिकी, जाँतो, मादल लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। प्रदर्शनी जिल्ला विकास समितिको हलमा भइरहेको छ। रुकुमको उत्पादनलाई बजारीकरण आवश्यकता रहेको स्थानीयको भनाइ पनि छ। प्रदर्शनीमा जिल्लाका पूर्वी भेगमा पाइने जडीबुटीहरू पाँचौले, पदमचालो, कुरिल्लो लगायतका जडीबुटी तथा भेडाको ऊनबाट बनेका कामला, टोपी, रुमाल पनि राखिएका छन्। यस्तै मयुरको गरुवा, बाँसबाट बनेका सामग्रीहरू पनि रहेका छन्। घरेलु तथा साना उद्योग समिति, जिल्ला विकास समिति रुकुम लगायतका निकायले स्थानीय उत्पादनलाई बजारीकरण गर्ने उद्देश्यले प्रदर्शनीको आयोजना गरेका हुन्।
प्राविधिक भाषामा एसआरआई भनिने प्रविधिबाट धान रोप्दा परम्परागत धान उत्पादनमा धेरै हुने भएपछि कृषकहरूमा खुसियाली छाएको छ। सामान्यतया एक महिनाको बिउको रोपाई गर्ने काभ्रे महादेव स्थान 4 रानीटारकी विनिता सापकोटा 15 दिनको बिउ हिलोमा रोप्दै हुनुहुन्थ्यो। परम्परागत प्रविधिभन्दा भिन्न तरिकाले उहाँले धानको उत्पादन बढाउने उद्देश्यले आफ्नो खेतमा धुले ब्याडबाट बिउ रोप्नुभयो। एक रिपोर्ट।
नयाँ प्रविधि आएपछि असाध्यै उत्सुक बन्दै विनिता सापकोटाले यो वर्ष नमुनाको रूपमा हेर्ने र मङ्सिरबाट सबै खेतमा यही प्रविधि अपनाउने बताउनुभयो। काभ्रेको एकमात्र स्थानमा चैतमा धान खेती हुने गरेकोमा सबैभन्दा धेरै काभ्रेको महादेव स्थानमा हुने गरेकोमा जिल्ला कृषि विकास कार्यालय तथा वर्ल्ड नेबर संस्थाले कृषकको धानमा एसआरआई प्रविधिको सुरुवात गरेको हो। प्राविधिक भाषामा एसआरआई भनिने प्रविधिबाट धान रोप्दा परम्परागत भन्दा उत्पादन धेरै हुने भएपछि उनीहरूमा खुसियाली छाएको हो। जिल्ला कृषि विकास कार्यालय काभ्रेका प्रचार अधिकृत कृष्ण धितालले परम्परागत प्रविधिको भन्दा एसआरआई प्रविधिले गरेको धान खेतीमा उत्पादन धेरै हुने जानकारी गराउनुभयो। वर्ल्ड नेबर्सकी सङ्गीता पण्डितले यो प्रविधिको कारणले किसानहरूमा हौसला बढेको सुनाउनुभयो। किसानले कम लगानीमा कसरी धेरै उत्पादन बढाउन सक्छन् भनेर प्रविधिको सुरुवात गरेको बिउको आयुलाई ब्याडबाट खेतमै पुर्याउँदै एउटा बिउबाट धेरै धानको गाँस फैलाउने प्रविधि भएको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत दीपक पौडेलले बताउनुभयो। काभ्रेको महादेव स्थान, पाँचखालको झिङ्गु खोलाको माथिल्लो भाग, रोसी खोला, चण्डेनी मण्डनको तल्लो भाग, दोलाल घाटमा चैतको रोपाई हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार काभ्रेको 500 हेक्टर खेतमा चैतको रोपाई हुने गरेको छ। अहिले गरेको रोपाईको धान असारमा काटेपछि पुनः रोपाई गर्ने गर्दछन्। न्युज 24 टेलिभिजनका लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशव पौडेलको रिपोर्ट।
केही समय यता दैनिक उतार चढाव आएको सुनको भाव बुधबार सामान्य ओह्रालो लागेको छ। बुधबार स्थानीय बजारमा सुनको भाव प्रति तोला 500ले घटेर 55,000 रुपैयाँमा कारोबार भएको हो। विगत एक महिनादेखि बढेको सुनको भाव अझै केही समय घट्ने संकेत देखिएको छैन। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानीमा आकर्षण बढेकोले सुनको भाव घट्ने संकेत नदेखिएको हो। सोमबार सुन प्रति तोला 55,500मा कारोबार भएको थियो भने बुधबार 500ले घटेर 55,000मा कारोबार भएको छ। त्यसैगरी बुधबार चाँदीको भावमा भने स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। स्थानीय बजारमा सुनको भाव बढेपछि सुन किन्ने भन्दा बेच्ने ग्राहकको चहल पहल बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार 73 करोड माथिको सेयर कारोबार भएको छ। दिनभरिमा 131वटा कम्पनीको 14,26,564 किता सेयर 3,763 पटक किनबेच हुँदा 73,35,33,613 रुपैयाँ कारोबार भएको छ। नेप्से परिसूचक भने 3.46 अङ्कले बढेर 1345.53 अङ्कमा पुगेको छ।
बुधबार बैंकिङ समूह बढ्दा समग्र नेप्से परिसूचक उकालो लागेको छ। बजारमा अन्य सबै समूहका परिसूचक ओह्रालो लागे पनि बैंकिङ समूहको परिसूचक बढ्दा नेप्से परिसूचक 3.46 अङ्कले बढेको छ। बजारमा प्रभाव पार्ने बैंकिङ समूहको परिसूचक 12.24 अङ्कले बढ्दा नेप्से परिसूचक 1345.53 अङ्कमा पुगेर अडिएको छ। बुधबार सबैभन्दा बढी बीमा समूहको परिसूचक 60 अङ्कले ओह्रालो लागेको छ। यसैगरी जलविद्युत समूह 40 अङ्कले घट्दा विकास बैंक समूह 2.29 अङ्कले घट्न पुगेको छ। बुधबार अघिल्लो दिनको तुलनामा कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार कुल 97 करोड रुपियाँको सेयर कारोबार भएकोमा बुधबार 73 करोड 35 लाख रुपियाँ बराबरको 14,26,000 किता सेयर कारोबार भएको छ। दिनभर कुल 131 कम्पनीको सेयर खरिद बिक्री भएको छ। बजारमा नेपाल बैंक लिमिटेडको सबैभन्दा बढी सेयर खरिद बिक्री भएको छ। नेपाल बैंकको 7 करोड 38 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। पछिल्लो समय नेसनल हाइड्रो पावरको पनि सेयर खरिद बिक्री बढेको छ।
बिजनेस न्यूजको अन्त्यमा एसएमएसका बिजनेस हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपालको आर्थिक विकासमा केन्द्रित रहेको उपप्रधानमन्त्री रावलको भनाई। चीनको भूमिबाट समेत तेस्रो मुलुकसँगको व्यापार गर्न पाउने व्यवस्थाबाट नेपाल लाभान्वित।
चाँदीका गरगहना र सामग्रीहरूमा पनि मिसावट भेटियो। चाँदीको सामग्रीहरूमा हुने मिसावटप्रति सुन चाँदी व्यवसायीहरू अनभिज्ञ। काभ्रेका कृषकहरूले एसआरआई प्रविधिबाट धान रोप्न थाले। एउटा बिउबाट धेरै धानको गाँज फैलाउने प्रविधि भएकोले कृषकको आकर्षण बढ्दो। घरेलु सामग्रीहरूको प्रवर्धन गर्नका लागि जिल्ला स्तरको घरेलु उत्पादन सामग्रीको प्रदर्शनी, ओझेलमा परेका परम्परागत वस्तुहरूको प्रवर्धन गरिने। र बुधबार नेप्से परिसूचक 3.46 अङ्कले बढेर 1345.53 अङ्कमा कारोबार, करिब 73 करोड सेयर किनबेच। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।